शरीरमा भिटामिन डी को कमी भयो भने के हुन्छ? अहिलेको हाम्रो जिन्दगी निकै भागदौडपूर्ण छ। व्यस्तताका कारण हामी आफ्नै लागि पनि खासै समय निकाल्न सकिरहेका छैनौँ। यो हाम्रो स्वास्थ्य र शरीर दुवैका लागि निकै हानिकारक साबित हुन सक्छ। स्वास्थ्य राम्रो बनाउन शरीरलाई कैयौँ खाले भिटामिनको आवश्यकता पर्दछ। यिनैमध्ये एक हो भिटामिन डी। हाम्रो शरीरले नियमित रूपमा भिटामिन डी कसरी पाउँछ? भिटामिन डी को प्राकृतिक स्रोत सूर्यको किरण हो। सूर्यको किरणमा प्रचुर मात्रामा भिटामिन डी पाइन्छ। यसबाहेक हामीले आफ्नो आहारामा केही विशेष चिजहरू समावेश गरेर पनि भिटामिन डी को पूर्ति गर्न सक्छौँ। भिटामिन डी ले हाम्रो शरीरलाई स्वस्थ राख्छ र हड्डी बलियो मजबुत बनाउँछ। शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई पनि यसले बलियो बनाउँछ। क्यान्सर जस्ता रोगसँग लड्न मद्दत गर्छ। भिटामिन डी को कमीलाई हटाउन मेडिकल स्टोरहरूमा क्याप्सुल पनि पाइन्छ। यसको सेवनबाट पनि शरीरमा भिटामिन डी को कमीलाई पूरा गर्न सकिन्छ। ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के छ भने यी क्याप्सुलहरू खानु अघि चिकित्सा परामर्श आवश्यक हुन्छ। भिटामिन डी को प्रकार। भिटामिन डी टू एर्गोक्याल्सिफेरोल। भिटामिन डी टू मानव शरीरमा पाइँदैन। यो भिटामिन बिरुवाहरूबाट प्राप्त गर्न सकिन्छ। बिरुवाहरूले सूर्यको परावैज्ञानिक किरणहरूको सहायताले यो भिटामिन उत्पादन गर्छन्। भिटामिन डी थ्री यो भिटामिन मानव शरीरमा मात्र उत्पादन हुन्छ। सूर्यको किरण मानवको छालामा परेपछि यो भिटामिन बन्छ। माछा खाएर पनि यो भिटामिनको पूर्ति गर्न सकिन्छ। भिटामिन डी को कमीका लक्षणहरू: ब्लड प्रेसर, थकान महसुस भइरहने, जोर्नी र हड्डीमा दुखाइ, शरीर चाउरी पर्ने, डिप्रेसन वा तनाव हुनु, मांसपेशी कमजोर हुनु, मधुमेह हुनु, क्यान्सरको जोखिम, रोग प्रतिरक्षा कमजोर हुनु, बच्चाहरूमा रिकेट्स रोग लाग्नु, हड्डी नरम हुनु। पोषणको कमीका कारण पनि भिटामिन डी को कमी हुन सक्छ। एक तिहाई मानिसमा यो समस्या देख्न सकिन्छ। सामान्यतया यो समस्या बच्चा वा वयस्क मानिसमा हुन सक्छ। प्राय बन्द कोठामा बस्ने मानिसहरूलाई भिटामिन डी को धेरै कम हुने गर्छ। भिटामिन डी को कमी भयो भने के हुन्छ? भिटामिन डी को कमीले हाम्रो शरीरको रोगको प्रतिरोधात्मक क्षमता कमजोर हुन थाल्छ र हामी चाँडै थाक्छौँ। शरीर निकै कमजोर भएको महसुस हुन थाल्छ। यसले गर्दा हामी छिट्टै बिरामी पर्न थाल्छौँ र हाम्रो शरीरको हड्डी र दाँतमा पनि पीडा हुन थाल्छ। भिटामिन डी कसरी प्राप्त गर्ने? भिटामिन डी शरीरको विकासका लागि जरुरी भिटामिन हो। शरीरमा भिटामिन डी को कमी भएमा रिकेट्स रोग लाग्न सक्छ। घामको किरणमा बस्दा हाम्रो शरीरले भिटामिन डी पाउँछ। यो हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। विशेष खालका खानेकुराबाट भिटामिन डी प्राप्त गर्न सक्छौँ, जस्तै अन्डा, दुध, च्याउ, दही, माछा, सुन्तला, बोक्रा, नफ्याँकिएको अन्न, ओट्स, मासु लगायतमा भिटामिन डी पाउन सक्छौँ। यसको उपचार विधि जस्तै भिटामिन डी को कमीबाट बच्न आफ्नो जीवनशैली परिवर्तन गर्न आवश्यक छ। हामी सबैलाई हरेक दिन 60 देखि 1000 आइयु भिटामिन डी चाहिन्छ। यसले हाम्रो शरीरलाई स्वस्थ राख्छ र भिटामिन डी को कमी हुँदैन। भिटामिन डी को कमीको उपचार यसको लक्षणमा निर्भर रहन्छ। परीक्षणपछि शरीरमा भिटामिन डी को स्तर कस्तो छ भन्ने थाहा हुन्छ। यसकै आधारमा डाक्टरले उपचार प्रक्रिया सुरु गर्दछन्। भिटामिन डी को कमी कतिको छ भन्ने कुरा रगत परीक्षणबाट पत्ता लगाइन्छ। त्यसपछि चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गरेर नियन्त्रण गर्न सकिन्छ।